आजको समयलाई एकछिन विचार गरौँ त, जता हेऱ्यौँ त्यतै अशान्ति, नैतिक सङ्कट र मूल्य मान्यताको पतन भइरहेको छ। यस्तो बेला एउटा भरपर्दो समाधान खोज्नु हामी सबैको लागि एकदमै जरुरी भइसकेको छ, होइन त? हो, यही गम्भीर अवस्थामा एउटा आशाको किरण बनेर आउँछ अखण्ड ज्योति अङ्कको सार मार्च 1981 र शान्तिकुञ्जको यो विशाल डिजिटल अभिलेख। यो कुनै साधारण वेबसाइट पक्कै होइन, यो त अज्ञानताको अँध्यारो हटाउन तयार पारिएको एउटा सिङ्गो विचार क्रान्ति हो, ज्ञानको प्रकाश हो। आजको यो प्रस्तुतिमा हामी यो कुराको गहिराईमा पुग्नेछौँ कि कसरी पुराना दुर्लभ साहित्यदेखि लिएर आजको आधुनिक डिजिटल संसारसम्म यति ठूलो ज्ञानको भण्डारलाई सुरक्षित राखिएको छ। यसले हाम्रो वर्तमानका पीडाहरूलाई कसरी कम गर्न सक्छ भन्ने बुझ्नको लागि यो यात्रा साँच्चै नै चाखलाग्दो हुनेवाला छ। सुरु गरौँ है त।
ल, अब यसमा प्रवेश गरौँ। आज हामी मुख्य रूपमा यी छवटा विषयहरूमा कुराकानी गर्नेछौँ। पहिलो, शान्तिकुञ्ज मिसन। दोस्रो, अखण्ड ज्योति अभिलेख। तेस्रो र चौथोमा यसका दुई मुख्य स्तम्भहरू, आन्तरिक क्षमता र सामाजिक सुधार। त्यसपछि पाँचौंमा विज्ञान र धर्मको समन्वय र अन्त्यमा यो अभियानसँग कसरी जोडिने भन्ने विषय।
अब अगाडि बढौं पहिलो खण्डतर्फ, शान्तिकुञ्ज मिसन र यसको आधारशिलाको स्थापना। यो संस्थाको मूल जग के हो त?
यहाँ एउटा एकदमै महत्त्वपूर्ण भनाइ छ, ध्यान दिएर सुनौ है। शान्तिकुञ्ज वर्षौंदेखि प्राचीन भारतीय सम्पदाको प्रकाशमा नैतिक आध्यात्मिक पुनर्जागरणका लागि युग निर्माण योजनाको विश्वव्यापी अभियानको एक अद्वितीय केन्द्र र उद्गमस्थलको रूपमा उदाएको छ। यहाँनिर मुख्य कुरा के हो भने यो स्रोतले आजको मानवीय सङ्कटको जरा नै नैतिक र आध्यात्मिक पतन हो भन्छ। अनि समाधान त्यही प्राचीन ज्ञानमा आधारित नैतिक आध्यात्मिक पुनर्जागरण। यो कुनै सानोतिनो प्रयास मात्र होइन, यसलाई मानव चेतना जगाउने एउटा ठूलो विश्वव्यापी अभियान मानिएको छ। यसको सीधा अर्थ हो, व्यक्तिगत चरित्र निर्माण र ज्ञानको प्रकाश बिना कुनै पनि विश्वशान्ति सम्भव छैन।
अघि हामीले युग निर्माण योजना भन्ने शब्द सुन्यौं नि। वास्तवमा यो सिङ्गो डिजिटल अभिलेखको मूल आधार नै यही हो। युग निर्माण भन्नाले ठूला भवन वा भौतिक संरचना बनाउने कुरा होइन। यसको गहिरो अर्थ त मानिसको सोच र जीवनशैलीलाई पुरै सकारात्मक रूपमा बदल्नु हो। यहाँ उपलब्ध जति पनि साहित्य, समाचार वा गतिविधिहरू छन्, ती सबै यही नयाँ युग निर्माण गर्ने एउटै ठूलो उद्देश्यले सञ्चालित छन्। व्यक्तिगत सुधारलाई विश्वव्यापी परिवर्तनसँग कसरी जोड्ने भन्ने कुरा नै यो समग्र आन्दोलनको मुटु हो।
अब लागौं दोस्रो खण्डतर्फ, अखण्ड ज्योति अभिलेख र विशेष गरी ऐतिहासिक मार्च 1981 संस्करणको संरक्षण।
यो कुरा साँच्चै नै गजबको छ। यो डिजिटल अभिलेखले समयका फरक फरक बिन्दुहरूलाई कसरी मज्जाले एकै ठाउँमा जोडेको छ, विचार गरौँ त। एकातिर मार्च 1981 जस्तो पुरानो ऐतिहासिक पत्रिकाका संस्करणहरू छन् भने अर्कोतिर गुरु पूर्णिमा, महाशिवरात्रि र 2023को गीता जयन्ती जस्ता नयाँ वार्षिक कार्यक्रमहरू पनि सँगसँगै छन्। यसले के प्रष्ट पार्छ भने विगतको त्यो विशुद्ध ज्ञान र वर्तमानका गतिविधिहरूबीच एउटा निरन्तर श्रृङ्खला जोडिएको छ। 1981देखि आजसम्म आइपुग्दा यो विचार क्रान्तिको ज्वाला कसरी निरन्तर जलिरहेको छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
ज्ञान त भयो, तर त्यसलाई आम मानिससम्म कसरी पुर्याइएको छ त? यो कुरा पनि एकदम रोचक छ। यहाँ पुराना सामग्रीहरूलाई पढ्न सजिलो हुने गरी डिजिटल टेक्स्टमा मात्र राखिएको छैन। मूल दस्तावेजको त्यो प्रामाणिकता दिनको लागि 1981को स्क्यान गरिएका तस्बिरहरू पनि जस्ताको तस्तै राखिएका छन्। यसको ठूलो महत्व छ। मूल स्क्यानहरू सुरक्षित राख्दा ऐतिहासिक विचारहरूको शुद्धता र ऊर्जा जस्ताको तस्तै रहन्छ। साथै समाचार, ब्लग र गुरुकुलम जस्ता आधुनिक माध्यमहरूले यो ज्ञान भण्डारलाई अझै पहुँचयोग्य बनाएका छन्। साँच्चै भन्नुपर्दा यो आधुनिक युगमा हाम्रा विचारहरू सुरक्षित राख्ने एउटा बलियो डिजिटल किल्ला नै हो।
अब आउनुहोस्, यो अभिलेखको भित्री तहमा जाउँ। तेस्रो खण्ड, पहिलो स्तम्भ, आन्तरिक क्षमता, जहाँ व्यक्तिगत रूपान्तरणका पुस्तकहरूको चर्चा गरिएको छ।
यो जानकारी हेर्दा एउटा कुरा एकदमै स्पष्ट हुन्छ, संसार बदल्नु अघि आफूलाई बदल्नुपर्छ। यहाँ इच्छा शक्ति र मानसिक शक्ति जस्ता विषयहरूमा कति धेरै जोड दिएको छ, हेरौँ त। मन नै अशान्त र कमजोर भयो भने बाहिर संसारमा केही पनि राम्रो गर्न सकिँदैन भन्ने अकाट्य सिद्धान्त यसले बोकेको छ। ध्यान, भावनाको नियन्त्रण, तनाव व्यवस्थापन जस्ता शीर्षकहरूले के सङ्केत गर्छन् भने कुनै पनि ठूलो काम सुरु गर्नु अघि आफ्नो आन्तरिक स्वास्थ्य र व्यक्तिगत परिष्कारबाटै सुरुवात गर्नुपर्छ। मानसिक र शारीरिक रूपमा स्वस्थ हुनु नै युग निर्माणको पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो हो।
यहाँनिर एउटा सानो तर असाध्यै गहिरो कुरा छ। तनाव व्यवस्थापन वा जीवन व्यवस्थापन जस्ता आजका एकदमै चल्तीका आधुनिक अवधारणाहरूसँगै उपासना, साधना जस्तो परम्परागत कुरालाई पनि सँगै राखिएको छ। यसको अर्थ के हो त? परम्परागत आध्यात्मिक अभ्यासहरू अब मन्दिर वा पूजा कोठामा मात्र सीमित छैनन्। ती त हाम्रो आधुनिक जीवनशैली र व्यक्तिगत विकासका अनिवार्य अङ्ग बनिसकेका छन्। आज हामीले भोगिरहेको एक्लोपन वा तनावको सबैभन्दा राम्रो दवाई भनेकै यही गहिरो साधना र आत्मचिन्तन हो। यो प्राचीन ज्ञान र आधुनिक आवश्यकताको कति सुन्दर सङ्गम हो, होइन त?
आन्तरिक क्षमताको कुरा गरेपछि अब लागौं चौथो खण्डतर्फ, दोस्रो स्तम्भ, सामाजिक सुधार, जसले समाज निर्माण र विचार क्रान्तिको कुरा गर्छ।
अघिल्लो खण्डमा हामीले आफ्नो आन्तरिक विकासको कुरा गर्यौं, तर अबको यो जानकारीको सबैभन्दा चाखलाग्दो कुरा के हो भने त्यो सिकेको कुरालाई ठूलो स्तरमा अर्थात् हाम्रो समाजमा कसरी लागू गर्ने त? धेरैलाई अध्यात्म भनेको जंगलमा गएर एक्लै बस्ने कुरा लाग्न सक्छ, तर यहाँ त्यस्तो छैन। यहाँ त पारिवारिक सम्बन्ध सुधार्ने, विद्यार्थीहरूलाई सही बाटो देखाउने र महिला सशक्तिकरण जस्ता एकदमै व्यावहारिक विषयहरूलाई युग निर्माण र मानव मर्यादा जस्ता ठूला लक्ष्यहरूसँग एउटै धागोमा उनिएको छ। समाज निर्माण गर्नु भनेको एउटा वैज्ञानिक र अत्यन्तै पवित्र प्रक्रिया हो भन्ने कुरा यसले प्रमाणित गर्छ। तपाईले यहाँ धरतीमा स्वर्ग र नयाँ युगको आगमन जस्ता ठूलठूला लक्ष्यहरू देख्न सक्नुहुन्छ। पहिलो पटक सुन्दा यो कुनै कल्पना जस्तो मात्र लाग्न सक्छ, तर अघि हामीले चर्चा गरेका सामाजिक सुधार, आन्तरिक विकास र विचार क्रान्तिका कुराहरूलाई सँगै राखेर हेर्यो भने यो पूर्ण रूपमा तार्किक देखिन्छ। जब हरेक व्यक्तिको मनमा शान्ति हुन्छ र भित्री संसारमा स्वर्ग बन्छ, तब यो सम्पूर्ण पृथ्वी नै आफै नयाँ युगमा प्रवेश गर्छ। युग निर्माणको मुख्य सिद्धान्त नै यही हो।
अब आउनुहोस् ज्ञानको अर्को एउटा रमाइलो पाटोतर्फ लागौं। पाँचौं खण्ड, विज्ञान र धर्मको समन्वय, जहाँ साहित्यले यी दुवैलाई कसरी सँगै अगाडि बढाएको छ भन्ने हेर्नेछौँ। यहाँ दुईवटा बिल्कुलै फरक जस्ता लाग्ने पक्षहरूलाई कसरी एकै ठाउँमा ल्याइएको छ, ध्यान दिएर हेरौँ है। एकातिर भारतीय संस्कृति, दर्शन र गायत्री जस्ता हाम्रा एकदमै पुराना र विशुद्ध आध्यात्मिक विषयहरू छन्, तर त्यही सूचीमा सँगसँगै वैज्ञानिक आध्यात्मिकता र विज्ञान र धर्म जस्ता शीर्षकहरू पनि मजाले अटाएका छन्। यसले के बताउँछ भने यो विचार क्रान्ति कुनै अन्धविश्वासमा अडेको छैन। प्राचीन दर्शनलाई पनि आधुनिक विज्ञानको कसीमा राखेर हेर्नुपर्छ र त्यसले विज्ञानको कडा परीक्षण पास गर्नुपर्छ भन्ने मान्यता यहाँ छ। धर्म र विज्ञानलाई सँगै लगेर मात्र चेतनाको पूर्ण विकास सम्भव छ।
विज्ञान र धर्मको यो समन्वयको सबैभन्दा अचम्म लाग्ने उदाहरण त यो हो। एकातिर वेदको दिव्य सन्देश छ, जुन हजारौं वर्ष पुरानो र कहिल्यै पुरानो नहुने ज्ञान हो, अनि ठ्याक्कै त्यही मञ्चमा लोकतन्त्रका लागि कृत्रिम बुद्धिमत्ता अर्थात् एआई फर डेमोक्रेसी जस्तो एकदमै आधुनिक र अत्याधुनिक प्राविधिक विषय पनि राखिएको छ। यसले साँच्चै नै हामीलाई सोच्न बाध्य बनाउँछ। विचार क्रान्ति भनेको हिजोको कुरामा मात्र रोकिने कुरा होइन रहेछ। यो डिजिटल अभिलेखले प्राचीन कालको आध्यात्मिक ज्ञान र भोलिको अत्याधुनिक प्रविधिलाई सँगै राखेर कति फराकिलो सोच प्रस्तुत गरेको छ। साँच्ची नै गजब छ।
अब हामी हाम्रो प्रस्तुतिको अन्तिम खण्डमा आइपुगेका छौं, छैटौं खण्ड, अभियानसँग जोडिने, अर्थात् यी विचारहरूलाई व्यावहारिक रूपमा कसरी लागू गर्ने त?
ठूला ठूला सिद्धान्त र प्रविधिका कुरा त भए, तर त्यसलाई व्यवहारमा कसरी उतार्ने? यहाँ त्यसको स्पष्ट उत्तर छ। यहाँ हेर्यौं भने व्यसन मुक्ति संकल्प लिनेदेखि लिएर सरसफाई अभियान र शान्तिकुञ्जमा हुने प्रत्यक्ष शिविर तथा प्रशिक्षणहरूको सूची स्पष्ट दिएको छ। यसको सिधा अर्थ के हो भने यो मञ्च केवल पढेर ज्ञान लिने पुस्तकालय मात्र होइन, यो त मानिसहरूलाई परिवर्तनको संवाहक बन्न सिकाउने र प्रत्यक्ष काम गर्न प्रेरित गर्ने ठाउँ हो। समाज परिवर्तनको सुरुवात सिद्धान्तबाटै भए पनि त्यसलाई पूरा गर्न त यस्तै साना र व्यवहारिक कदमहरू नै चाल्नुपर्छ।
अब यो अभियानमा जोडिन कति सजिलो छ भनेर हेरौँ। यहाँ यी पुस्तकहरू पढ्ने, मोबाइल एप्स प्रयोग गर्ने, फारम भर्ने र सिधै सम्पर्क गर्ने जस्ता डिजिटल विकल्पहरू राखिएका छन्। आजको यो युगमा यी डिजिटल सुविधाहरू केवल प्राविधिक कुरा मात्र होइनन्, यी त अज्ञानता विरुद्ध लड्ने एकदमै शक्तिशाली हतियार हुन्। मोबाइल एप्स र ई पुस्तकको मद्दतले त्यो हजारौं वर्ष पुरानो ज्ञान आज प्रकाशको गतिमा विश्वभर फैलिरहेको छ। ज्ञानलाई पुस्तकालयको कुनाबाट निकालेर हाम्रो दैनिक जीवनको हिस्सा बनाउने यो कस्तो क्रान्तिकारी कदम हो।
अन्त्यमा आज हामीले व्यक्तिगत ध्यानदेखि लिएर लोकतन्त्रका लागि एआईसम्मको यो विशाल डिजिटल संसारको यात्रा गर्यौं। अब एउटा गहिरो प्रश्न विचार गरौं। यसरी प्राचीन ज्ञानलाई आधुनिक डिजिटल अभिलेखहरूमा संरचनाबद्ध गर्नाले युगको पुनर्निर्माण गर्ने हाम्रो लक्ष्यलाई कसरी गति दिइरहेको होला? यो प्रश्नले प्रविधि र अध्यात्मको भविष्यलाई एकै ठाउँमा जोड्छ। यो केवल पुराना पानाहरू जोगाउने काम होइन, यो त मानव चेतनालाई नै नयाँ दिशा दिने एउटा महाअभियान हो। यो महत्व।